नमस्कार, सगरमाथा विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। संविधान सभाको मूल काम संविधान निर्माण गर्नु हो, तर यो जिम्मेवारी लिएर आएको संविधान सभाको पहिलो अवधि यत्तिकै खेर गयो, विघटन भयो। दोस्रो संविधान सभाको पहिलो एक वर्षको कार्यकाल कालखण्ड पनि यत्तिकै खेर गएको छ, वाद विवादमा बितेको छ। अझ अन्त्यको दृश्य हेर्ने हो भनेदेखि त बडा डरलाग्दो भयानक खालको थियो। त्यसले अब संविधान यो संविधान सभाले दिन्छ कि दिँदैन भन्ने एउटा मजबुत ढङ्गले प्रश्न उठाइदिएको छ। त्यसपछि सत्तारूढ राजनीतिक दलहरू प्रक्रियाबाटै गएर भए पनि हामी संविधान ल्याउँछौँ भन्दैछन् अनि विपक्षी मोर्चा सडकमा जान्छौँ भनेर भनिरहेको छ। अहिले राजनीतिक तरल छ र बाजाबाज अनि मुखामुखको अवस्था रहेको छ। यस्तोबाट मुलुकले त्राण पाउने कसरी अनि बहुमतको आधारमा भए पनि हामी संविधान ल्याउँछौँ भनेर सत्तारूढ राजनीतिक दलहरू जब भन्दछन् भने त्यसअनुसार अघि बढ्ने ल्याकत उनीहरू राख्दछन्। आज हामी मूलत यस विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि नेकपा एमालेका नेता तथा युवा तथा खेलकुद मन्त्री हुनुहुन्छ पुरुषोत्तम पौडेल। स्वागत छ।
हजुर नमस्कार, धन्यवाद।
तपाईँको मन्त्रालयको नाम त मैले सही उच्चारण गरेँ?
युवा तथा खेलकुद मन्त्रालय।
युवा तथा खेलकुद मन्त्रालय।
हजुर
कम लिइन्छ के यो नाम है?
होइन, यो मन्त्रालय कान्छो मन्त्रालय पनि हो, धेरै पछि स्थापना भएको हो र विशेष गरी यो मन्त्रालय अब
कान्छो भने त फेरि माया पनि गर्छन् नि होइन बाबुआमाले?
माया पनि गर्छन् तर चाहिँ कहिलेकाहीँ हेला पनि गर्छन्। त्यो काम अहिले माया मान्ने क्रममा अगाडि बढेको छ।
अहिले चाहिँ हेला गरेछ कि माया गरेछ? माया गरेनन् भनेर तपाईँले पैदल यात्रा पनि गर्नुभयो पुल्चोकदेखि होइन, एक दिन मात्रै,
गरे माया माया मान, अलिकति बढी माया गर, यो चाहिँ कान्छो हो, यसका स्रोत साधन कम छन्।
एक दिनमै थाक्नु भएछ तपाईँ त।
म थाके
हिँड्नुभयो एक दिन अनि त्यसपछि बन्द।
होइन, मैले चाहिँ नि जे कुरा राखेँ त्यो कुरातिर चाहिँ नि राज्यको ध्यान आकर्षण भयो तुरुन्तै।
तुरुन्तै। कस्तो पावरफुल रहेछ तपाईँको हिँडाइ त, हेर्नुहोस् त।
कतिपय विषयहरूमा
यहाँ ग्यास पाइएन भनेर 2 महिनादेखि पब्लिक हाहाकार छ, पाइएको छैन। तपाईँ एक दिन हिँड्दाखेरि तपाईँको आवाज सुनिहालेछ।
चाहिँ छलफल भयो, बहस भयो होइन, मन्त्री परिषदमै हामीले छलफल गऱ्यौँ र अब यो युवा तथा खेलकुद मन्त्रालयलाई चाहिँ व्यवस्थित गरेर जानुपर्छ, यसलाई नयाँ ढङ्गले रिअर्गनाइज गर्नुपर्छ, पुनर्संरचना गर्नुपर्छ र नेपालका समग्र युवाहरूको समस्यालाई सम्बोधन गर्ने गरी आगामी वर्षदेखि यो मन्त्रालयलाई व्यवस्थित ढङ्गले लानुपर्छ भन्ने कुरामा हामी सैद्धान्तिक सहमत भयौँ।
आगामी वर्षदेखि, अहिले त होइन।
कमिङ इयर अब यो वर्ष त हाम्रो चाहिँ आर्थिक वर्ष करिब करिब अन्त्यतिर गइरहेको छ।
यो कुरा त तपाईँले अब तपाईँ क्याबिनेट मिनिस्टर त्यही हो नि उठाउने होइन, संसदको सदस्य पनि।
हजुर हो, संविधान सभामा पनि हामीले उठाएको हो, संसदमा पनि हामीले उठाएको हो।
अनि कहाँ हिँडिरहेको त तपाईँ लुखुर लुखुर?
यो त के छ भन्दाखेरि एउटा त हिँडेर पनि यो विषयलाई अझ बढी एक्सपोजर दिन सकिने सम्भावना पनि देखियो।
अलिक प्रोपोगान्डा भएन यो?
प्रोपगान्डा होइन, हेर्नुहोस्, ध्यानाकर्षण गर्ने अनेकौँ उपायहरू हुन्छन्।
मन्त्री नै त्यसरी हिँडेपछि हामी के गर्ने?
मन्त्रीले पनि हिँड्छन् भन्ने कुरा स्थापित गर्न खोजिया, सधैँ पनि हिँड्न सकिन्छ।
सधैँ हिँड्नुहोस् न,
म त हिँडिरहेको मान्छे हुँ, अहिले पनि गाडीमा चढ्दाखेरि मलाई दिक्क लाग्छ कहिलेकाहीँ म अलिकति लामो समय चाहिँ बाटोमा हिँड्छु पनि।
छोड्नुहुन्छ गाडी? कहिलेकाहीँ जाममा रोकिनु परेर दिक्क लाग्यो होला।
जाममा रोकिँदा भन्दा पनि यो बाहिर चाहिँ पब्लिकसँग सम्पर्क नहुँदा, साथीभाइहरूसँग भेटघाट नहुँदा, फ्रेस हावामा हिँड्न नपाउँदाखेरि कहिलेकाहीँ अप्ठ्यारो पनि लाग्छ। किनभने हामी चाहिँ सामान्य परिवारबाट आएको मान्छे हौँ, हामी चाहिँ गाउँले जनसाधारणमा हुर्केको मान्छे हौँ, गाउँले जनजीवनै जीवनमा आदत बिगाऱ्यो अलिकति।
आदत बिगारिदियो है यसले। अब त गाडी नभई नहुने भयो, अब एसीवाला गाडी त चाहियो चाहियो मन्त्रीबाट निस्केपछि।
होइन, गाडी नभए पनि चल्छ, होइन नभए पनि चल्छ। मैले चाहिँ त्यो किसिमको मानसिकता बनाएको छैन।
खेलकुद मन्त्रालयले केही न केही इन्तजाम गर्ला नि पछि होइन,
मन्त्रालयले गरोस् नगरोस्, अनि गाडी होइन त्यस्तो पनि छैन, गाडी नहुँदा पनि बाँच्न सकिन्छ।
चलन त्यो छ नि होइन हामी कहाँ।
म जुन रूपमा आएको छु म त्यही रूपमा रहन सक्छु।
यो बिचमा खेलकुद मन्त्री हुँदाखेरिको तपाईँको आफ्नो अनुभव होला, तपाईँले आफ्नो ढङ्गबाट काम गर्नुभएको होला, त्यो फरक बाटो होला। तर खेलकुद फरक ढङ्गले चर्चामा रह्यो, खेलकुद मन्त्री फरक ढङ्गले चर्चामा रहनुभयो, तपाईँले भनेका कुराहरू लागू नभएर तपाईँ बढी चर्चामा रहनुभयो, के भन्नुहुन्छ?
हजुर यसो हेर्नुहोस्, के छ भन्दाखेरि मन्त्रालयको काम, मन्त्रीको काम नीतिसँग गाँसिएको हुन्छ अनि मान्छेले चाहिँ खोज्ने कुरा चाहिँ रिजल्ट खोजिरहेको स्थिति छ।
हो।
जहाँसम्म युवा तथा खेलकुद मन्त्रालय छ, यो त नयाँ मन्त्रालय हो। तपाईँ हाम्रो देशको युवा खेलकुद परिषदको इतिहास हेर्नुहुन्छ भने लगभग तपाईँको 40 वर्षभन्दा बढीको छ। सायद 16 सालमा राष्ट्रिय खेलकुद परिषदको स्थापना भएको हो, होइन? अब युवा तथा खेलकुद मन्त्रालयको इतिहास हेर्नुहुन्छ भने 6 वर्षको छ। त्यसले गर्दाखेरि पहिला परिषद जन्मियो र यो मन्त्रालय जन्मियो हुनाले तपाईँले भने जस्तो स्वाभाविक हो, परिषद एकातिर बस।
परिषद जेठो छ होइन, अनि तिमीले सिकाउने हामीलाई भन्छ परिषदले तपाईँलाई होइन,
सिकाउनु पो त मन्त्रालयले सिकाउने हो होइन।
तर मन्त्रालयले सिकायो अहिले।
मन्त्रालयलाई सिकाउन पनि के सिकाउँछ? मन्त्रालयको आफ्नो टेरिटोरी छ, आफ्नो वर्क छ, आफ्नो फङ्सन छ, म आफ्नो काम गरिरहेको छु। जहाँसम्म परिषदलाई पनि मैले सरकारको नीति अनुकूल, नीति निर्देशन अनुकूल चाहिँ चल्नको निम्ति कुरा गरेँ, नचलेको स्थिति भएको हुनाले केही टेन्सनको पैदा भएको हो।
त्यो टेन्सन पनि खेलकुद परिषदमा मात्रै रहेन, अरू अरू विभिन्न ठाउँमा पनि रह्यो क्या। तपाईँलाई खेलकुदसँग जहाँ जहाँ तपाईँ ठोकिनु भयो र यो चाहिँ ठिक भएन, यो चाहिँ म हटाउँछु भन्ने ठाउँमा चाहिँ तपाईँले बडा गजबको ठक्कर खानु पर्यो।
स्वाभाविक हो। हेर्नुहोस् त्यो के हुन्छ भन्दाखेरि नि हेर्नुहोस्, स्वाभाविक हो।
किन खानु पर्यो त्यसरी
के हुन्छ भन्दाखेरि नेपाली खेलकुदको संरचना जुन छ त्यो बदल्ने अथवा परिवर्तनको माग गरिरहेको अवस्थामा छ होइन।
खेलकुद क्षेत्रले?
खेलकुद क्षेत्रले आम रूपमा यहाँ चाहिँ खेलकुद परिषद ऐनलाई परिवर्तन गर्नुपर्ने जरुरी छ, खेलकुद नीतिलाई रिभ्यू गर्नुपर्ने आवश्यकता छ, खेलकुदका संरचनाहरू जो बनेका छन् तिनले पनि अहिलेको खेलकुदको समग्र परिस्थितिको मागलाई पुरा गर्ने अवस्था छैन। त्यहाँभित्रको तपाईँको चाहिँ चिन्तनलाई चाहिँ परिवर्तन गर्नुपर्ने, सोचलाई परिवर्तन गर्नुपर्ने आवश्यकता छ। यी समग्र आवश्यकता अनुसार अगाडि बढ्न म खोजेँ र त्यो संरचना चाहिँ यथास्थितिमा रहन खोजेँ।
कतिवटा विधेयक गयो भन्नुहोस् त संसदमा? होइन, त्यो विधेयक चाहिँ कतिवटा गयो भन्नुहोस् त कानुन परिमार्जनको लागि?
विधेयक चाहिँ अहिले राष्ट्रिय खेलकुद विकास प्रतिष्ठान ऐन अहिले चाहिँ तपाईँको फाइनल चरणमा गएको छ र अब चाँडै
बल्ल एक वर्ष भयो नि तपाईँ पनि त्यहाँ सिंहदरबार प्रवेश गरेको।
भयो एक वर्ष हुन लाग्यो, बाहिर थियो, एक वर्ष हुन लाग्यो।
हुन त तपाईँको मन्त्रालय सिंहदरबारभन्दा बाहिरै पऱ्यो।
यो बिचमा चाहिँ नि हामीले खेल युवा तथा खेलकुद
अनि यसबिचमा त थुप्रै विधेयकहरू लान सकिन्थ्यो नि। तपाईँले भने जस्तो चाहिँ कानुनहरू पुराना थिए, त्यसलाई अपडेट गर्नुपर्ने छ भनेदेखि त र संरचना नै बदल्नु पर्ने छ भनेदेखि पनि प्रशस्त अवसरहरू थिए नि होइन।
हजुर हजुर ठिक थियो अनि त्यो अनुसार संसद हामीले गएको संसदको अवधिभरि विधेयक तयार गर्ने परिस्थिति रहेन र त्यो संसद सकिसकेपछि हामी चाहिँ विधेयक तयार गर्न लाग्यौँ रियलमा। मैले के भन्दाखेरि सबभन्दा पहिले युवा क्षेत्रमा हाम्रो चाहिँ युवा मन्त्रालयमा कुनै संरचना थिएन, युवा क्षेत्रमा संरचना बनाउनुपर्छ भनेर युवा परिषद ऐन बनाएँ मैले, त्यो संसदमा लगेँ। अनि नेपाल स्काउट ऐन पनि धेरै पुरानो थियो, त्यो मैले चाहिँ संसदमा लगिरहेको छु। र युवा खेलकुद परिषदलाई चाहिँ हामीले चाहिँ छलफल गरेर व्यवस्थित ढङ्गले नै जाउँ भन्ने ढङ्गले केही समय हामी बस्यौँ, जसले गर्दाखेरि यो खेलकुद विकास प्रतिष्ठान ऐन तयार गर्न हामीलाई केही समय लाग्यो र अब खेलकुद विकास प्रतिष्ठान ऐन आउने संसदमा हामी लान्छौँ।
यसो हेर्दाखेरि चाहिँ खेलकुद परिषदको सदस्य सचिवले मन्त्रीलाई हल्लाएको जस्तो लाग्दैन तपाईँलाई कहिले कहिले?
अब त्यो हेर्नुहोस्, मन्त्रीलाई त के हल्लाउनु छ र, मन्त्रीको आफ्नो ड्युटी छ, आफ्नो क्षेत्र छ, आफ्नो राइट छ। मन्त्रालयको काम नीति बनाउने हो, विधि बनाउने हो, संरचनाको स्ट्याटस क्लियर गर्ने हो होइन। मन्त्रालय आफ्नो ड्युटी गरिरहेकै छ र मन्त्रालयलाई चाहिँ परिषदले हल्लाउने विषय रहेन। मन्त्रालयले चाहिँ सकभर परिषदलाई हल्लाउन खोजिया हो, त्यो पनि हल्लिएको स्थिति हो र त्यो चाहिँ व्यवस्थापन चाहिँ नभएको मात्रै हो।
मन्त्रालय नै हल्लियो नि त होइन।
मन्त्रालय त किन हल्लिन्थ्यो र, सरकार त हल्लिँदैन, मन्त्रालय त हल्लिँदैन, त्यो त स्टेट हो।
एउटा सदस्य सचिव पनि तपाईँले चेन्ज गर्ने चाहिँ सक्नु भएन नि होइन।
यसो छ, मैले त चेन्ज गरिदिए हो, अदालतले चाहिँ स्टे गरेर रोके अवस्था हो,
भनेको तपाईँको निर्णय चाहिँ अलि हचुवा खालको रहेछ, नत्र अदालतले किन ल्याउँथ्यो?
हजुुवा पनि होइन। मेरो निर्णय एकदम परिपक्व हो, मेरो निर्णय फाइनल हो, कानुनी पनि हो र त्यो स्थापित पनि हुन्छ। तपाईँ हेर्नुहोला, समस्या के रह्यो भने अदालतका चाहिँ चापले गर्दा सुनवाई भएन। यदि बहस गर्ने मात्रै अवसर भयो भने त्यो मेरो निर्णय स्थापित हुन्छ।
अहिले त्यहाँ पुगेको छैन।
अहिले चाहिँ हेर्दा हेर्दैमा रहेको छ। तपाईँलाई गजबको कुरा म बताइदिन्छु, मैले जे निर्णय गरेँ त्यो निर्णयमा अदालतले पहिलोचोटि सुनवाई गर्यो, 2 घन्टा बहस भएपछि त्यो हेर्दा हेर्दैमा गयो।
भन्नुहोस् न,
हेर्दा हेर्दैको मुद्दाको चाहिँ नि तपाईँको तारिक चाहिँ तपाईँको के अरे पेशी चाहिँ नि 4 हप्तापछि गयो। 4 हप्तापछि जाँदाखेरि पनि 1 नम्बरमा आउनुपर्ने त्यो 4 नम्बरमा गयो। 4 नम्बरमा गएपछि त्यो सुनवाई भएन र फेरि 2 महिनापछि सर्यो, जतिसुकै पछि सरोस्, तर त्यो मुद्दा तपाईँ मैले जे निर्णय गरेँ त्यो स्थापित हुन्छ।
त्यतिन्जेल तपाईँ मन्त्री रहने कि नरहने चिन्ता यो पो रह्यो।
म रहे पनि नरहे पनि त्यो स्थापित हुन्छ। तर मलाई के लाग्छ भने त्यो फैसला हुन्जेलसम्म म रहन्छु पनि
तपाईँ रहँदै अझै त्यति विश्वास छ होइन।
छ।
अब सदस्य सचिवसँग त तपाईँको सम्बन्ध त मिठो रहेन, यसले गर्दाखेरि
होइन, मेरो व्यक्तिगत सम्बन्ध त मिठै छ नि, के अप्ठ्यारो छ र?
हटाएको तपाईँले फेरि उहाँले ल्याउनु भयो, दलबलका साथ आउनुभयो,
अदालतले ल्याएको हो होइन, अदालतले ल्याएको, अदालतको
तपाईँको मुखियाजी दलबलका साथ उहाँ परिषद छिर्नुभयो होइन,
यस्तो घटना नेपालमा सामान्य हो, हेर्नुहोस्,
आउने जाने भइरहन्छ।
भइरहन्छ।
तपाईँले पनि यसलाई धेरै ठुलो विषय बनाउनु भएन त्यसो भए।
मैले ठुलो विषय बनाएको छैन।
अर्को विषय तपाईँले हात हालेको विषय क्यान होइन, त्यहाँ चाहिँ सफलता पाउनुभयो?
क्यान, हजुर होइन, क्यानमा पनि अदालतले स्टे गर्यो। त्यो क्यानमा पनि अदालतले, तपाईँलाई हेर्नुहोस्, अदालतको पोजिसन के छ भन्दाखेरि क्यानको मामलामा अख्तियारले मुद्दा हालिसकेपछि त्यसलाई विघटन गर भनिसकेपछि प्रचलित कानुन बमोजिम मैले क्यानका पदाधिकारीलाई तिमीहरूलाई यो यो मुद्दा छ, यो यो स्थिति छ, यो आदेश, यो चाहिँ निर्देशन छ, तिमीहरूलाई कारवाही किन नगर्ने भनेर स्पष्टीकरण सोधेँ। उहाँहरूले जवाफ दिनु भएन। त्यसपछि स्वाभाविक ढङ्गले मैले अगाडि बढ्नु पर्यो। मैले उहाँहरूलाई आर्थिक कारोबार नगर्न निर्देशन गरेँ। त्यो निर्देशनका विरुद्ध उहाँहरू पुनरावेदन जानुभयो। पुनरावेदनले मेरो पक्षमा निर्देशन गर्यो। त्यसपछि उहाँहरू सर्वोच्च जानुभयो। सर्वोच्चले आदेश चाहिँ मन्त्रालयको निर्णय कार्यान्वयन हुन सक्ने गरी चाहिँ उहाँहरूलाई स्टे दिएन। नदिएपछि स्वाभाविक ढङ्गले मेरो निर्णय कार्यान्वयन भयो। उहाँहरूले काम गर्न नपाउने स्थिति पैदा भयो। काम गर्न नपाउने स्थिति पैदा हुने बित्तिकै काम गर्ने निकाय स्थापित गर्नु पर्यो भनेर हामीले तदर्थ कमिटी उहाँहरूलाई निलम्बन गऱ्यौँ, तदर्थ कमिटी बनायौँ।
बनाउनु भयो।
उहाँहरूले अदालतको आदेश मान्नु भएन, काम नगर भन्दा भन्दै गर्नुभयो, खाता नचला भन्दा भन्दै चलाउनु भयो। त्यसपछि यो चाहिँ अदालतको आदेशको अवहेलना भयो भनेर हामीले उहाँहरूलाई निलम्बन गऱ्यौँ, नयाँ तदर्थ कमिटी बनायौँ। त्यसपछि नयाँ तदर्थ कमिटीका विरुद्ध उहाँहरू अदालत जानुभयो अनि त्यसका विरुद्ध पनि अदालतले स्टे गरिदियो। ऊ पनि काम गर्न नपाउने, ऊ पनि काम गर्न नपाउने अवस्थामा अहिले छ।
अब अहिले चाहिँ कसले काम गर्ने भयो? अब
अहिले जसले मन लाग्यो त्यसले काम गरिराखेको छ,
इच्छा लाग्ने जतिले गयो हुन्छ होइन, बाटोमा हिँड्ने जति क्यानमा छिर्ने काम गर्दै हुन्छ।
त्यो पोजिसन छ, त्यो पोजिसन छ। तर नेपालको चाहिँ त्यो निर्णयले, अदालतको त्यो निर्णयले नेपालको चाहिँ क्रिकेट जो विकास गरिरहेको थियो, जो अगाडि बढिरहेको थियो, जसले नेपालीहरूलाई आकर्षित गरिरहेको थियो, जसले खेलकुदको विकासको एउटा ठुलो सम्भावना देखाइरहेको थियो, त्यसमा चाहिँ असर गरेको छ।
यो जुन हो त्यही त, यो जुन यो त खेल राजनीति हो नि होइन।
हजुर,
यो खेल राजनीति प्रवेश गर्दाखेरि फुटबल फुटबलै रहेन, फुटेको बल भयो।
रियलमा
क्रिकेट पनि यस्तै हुने त होइन कतै।
सम्भव छ।
अलिकति चिन्ता त लाग्यो होला नि तपाईँलाई होइन?
यदि मलाई धेरै चिन्ता लागेको छ, यदि हामीले नेपाली
चिन्ता चाहिँ तपाईँलाई मैले भनेअनुसार परिवर्तन गर्न सकिनँ भनेर लाग्यो होला होइन?
खेलकुदलाई नयाँ ढङ्गले सोचेनौँ भने, सङ्कीर्ण स्वार्थभित्र बसेर सोचिरह्यौँ भने, मेरो मात्रै कुरा होइन, मैले होल सोल तपाईँलाई मेरो निर्णय होइन, लागू भएको भए हुन्थ्यो भन्ने स्वाभाविक हुन्छ।
होइन, जस्तो भए पनि मैले गरे निर्णय लागू भएको भए हुन्थ्यो भन्ने मनमा त पक्कै होला तपाईँ, त्यसैले चिन्ता लाग्यो।
मेरो निर्णय लागू भए पनि नभए पनि क्रिकेट अगाडि बढे त राम्रो हुन्थ्यो, तर क्रिकेट त डुबिरह्यो।
क्रिकेट चाहिँ उत्थान गर्नको लागि एउटा प्रशिक्षक राख्न लागि पनि यत्रो लडाइँ हाम्रो देशमा,
हेर्नुहोस्, जुन क्यानले
पैसै छैन भनेर त्यत्रो बेइज्जत
प्रशिक्षक राख भन्दा राखेन, जुन क्यानले तपाईँको खेलाडीहरूलाई म्यानेज गर भन्दा गरेन, जुन क्यानलाई आइसिसी र एसिसीले खेलाडीलाई चाहिँ राख्न के अरे प्रोत्साहन गर्नको निम्ति, भत्ता दिनको निम्ति, अनि त्यसपछि के अरे प्रशिक्षक राख्नका निम्ति, खेल सामग्री व्यवस्था गर्नको निम्ति करोडौँ पैसा दिएको छ। त्यो पैसा दुरुपयोग गरेर भ्रष्टाचार लागेको छ, मुद्दा बोकिरहेको छ, एक थरी निलम्बनमा परेका छन्। अरूमाथि पनि प्रत्येकमाथि 50,000, 60,000, 1 लाख, 2 लाख, 3 लाख चाहिँ असुल उपर गर्नुपर्नेछ। त्यो भ्रष्ट तत्त्वहरू चाहिँ अहिले पनि क्यानमा बसेका छन् र अदालतले स्टे गरेको अवस्था छ। खेल मन्त्रीले चाहिँ तपाईँको अदालतको स्टेका विरुद्ध बोल्न पनि मिलेन।
मन्त्री हेरेको हेरे। कहिलेकाहीँ त यसो लाग्दैन तपाईँलाई कि यो माओवादीले भन्छ नि हाम्रो अदालतको संरचना बदल्नुपर्छ है, यो ठिक छैन भनेर, हो कि क्या हो जस्तो लाग्दैन?
संरचनासँग मलाई चाहिँ त्यस्तो झोक चल्दैन, तर चिन्तनसँग कहिलेकाहीँ झोक चल्छ, सोचसँग अलिकति झोक चल्छ। र त्यो वास्तवमा जुन विषयको चाहिँ गाम्भीर्यता हो त्यसलाई अध्ययन नगरिकन गरेको निर्णयसँग कहिलेकाहीँ चाहिँ बाध्छ, मन बाध्छ,
किन गरे होला यस्तो जस्तो लाग्छ होइन?
किन यस्तो गरे होला, यत्रो चाहिँ ब्रोडर स्थिति किन नहेरे होला जस्तो लाग्छ।
तर अदालतको विरुद्धमा भन्ने त कुरा भएन फेरि।
अदालतको निर्णय त मान्नु पर्यो, सम्मान गर्नु पर्यो। त्यहाँमाथि हामी त स्वतन्त्र न्यायालयलाई मान्ने मान्छे,
मनै मन चाहिँ माओवादीलाई समर्थन गर्नुहुन्छ नि त्यति बेला
माओवादीलाई त किन समर्थन गर्नु पर्यो?
होइन? उनीहरूले कम्तीमा भन्छन् नि सुधार त गर्नुपर्छ यो अदालत, साह्रै प्रशासनिक छ, साह्रै पुरातन छ भनेर।
होइन, अदालतको चिन्तन वास्तव अदालतको चाहिँ कार्यशैलीमा सुधार गर्नुपर्छ, अदालतको चिन्तनमा सुधार गर्नुपर्छ।
अहिले त संविधान सभामा त तपाईँहरू हुनुहुन्छ नि त्यहाँ बहस जुन,
अदालतमा अब विज्ञहरू राख्ने व्यवस्था गर्नुपर्छ।
त्यही त अहिले त
क्रिकेट बुझ्नेहरू, फुटबल बुझ्नेहरू, खेलकुद बुझ्नेहरू पनि अदालतमा चाहिने अवस्था आयो।
न्यायपालिकाको बारेमा त अहिले बहस गर्दै हुनुहुन्छ नि संविधान सभामा त होइन?
बहस हुन्छ, संविधान सभामा बहस हुन्छ।
त्यो बहस गर्दाखेरि चाहिँ यो सुधार गर्ने भनेर चाहिँ किन भने नि तपाईँहरूलाई?
यसो न्यायपालिकामा पनि अरू कुरामा बहस छैन, सिद्धियो। अब तपाईँको चाहिँ स्वतन्त्र न्यायपालिकाको हकमा बहस छैन, सर्वोच्च अदालत, पुनरावेदन अदालत, जिल्ला अदालत राख्ने कुरामा बहस छैन, संरचना यही रहने कुरामा बहस रहेन, खालि सङ्घीय अदालत चाहिँ चाहिने कि नचाहिने भन्नेमा मात्रै बहस छ। सङ्घीय अदालतको कार्यक्षेत्र फरक हो, त्यसमा मात्रै बहस छ, त्यो पनि करिब टुङ्गिसक्यो, उतातिर भइरहेछ।
समस्या यहाँनिर छ, बहस उतातिर छ होइन? फेरि बहस गर्नु मिल्दैन र त्यहाँ
मिल्छ, फेरि बहस गर्न मिल्छ, फेरि संविधान सभामा बहस गर्न सकिन्छ, फेरि समितिमा पनि बहस गर्न सकिन्छ।
गरेको सुन्नेन फेरि तपाईँहरूले, तपाईँको दलले, तपाईँहरूसँग जोडिएका अरू दलहरूले पनि बहस गरे सुन्नेन, फेरि
अनि विषय उठाउँछन् साथीहरूले, विषय उठाउनु भएको छ, उठाउनुहुन्छ, छलफल चलिरहेको छ, तर मेन चाहिँ एजेन्डा जहाँ हो त्यहीँ बहस केन्द्रित छ अहिले।
उठाउँछन्, हराउँछ त्यत्तिकै।
अहिले संविधान सभामा त अहिले चाहिँ राज्यको पुनर्संरचनामा केन्द्रित छ बहस।
अब तपाईँ खेलकुद मन्त्री, थप युवा मन्त्री पनि होइन?
हजुर,
अब युवा अनि खेलकुद मन्त्री, अनि 5 गते मध्यरात त्यत्रो ताण्डव नृत्य हो, तपाईँहरू बडा चुप लगाएर बस्नु हो, युवा त होइन क्या हो,
होइन, हामी युवा हौँ, धेरै युवाहरू चुप लाएर
अलिक बुढ्यौलीले छोयो जस्तो लाग्यो।
बस्नु, मभन्दा धेरै युवाहरू पनि चुप लाएर बस्नुभयो, किनभने त्यो लोकतान्त्रिक मूल्य र मान्यताको विषय हो। जनताले चाहिँ हामीलाई संविधान बनाउन पठाएका थिए, संविधानका निम्ति छलफल गर्न पठाएका थिए, बहस गर्न पठाएका थिए। त्यहाँ संविधान सभाका चाहिँ मूलभूत विषयमा छलफल बहस गर्ने भन्दा पनि, प्रक्रियालाई चाहिँ व्यवस्थित गर्ने भन्दा पनि, संविधान सभा चाहिँ नियमावलीले व्यवस्था गरेको प्रक्रियाबाट अगाडि बढ्ने भन्दा पनि, अब संविधान सभाभित्र कलम चलाउने भन्दा पनि, बहस गर्ने भन्दा पनि अब कुर्सी उठाउने खेल सुरु भएपछि त अनि त्यो त हामीले त अब चाहिँ शालीनतापूर्वक चाहिँ हेरेर बस्नु बाहेक कुनै विकल्प थिएन।
यो त तपाईँहरूले सिकाएको नि होइन? यो त यसरी हान्न पनि सकिन्छ, यसरी विरोध गर्न पनि सकिन्छ, 8 घन्टा नारा लाउन सकिन्छ, तिमीले त 4 घन्टा लगाएको भनेर तपाईँहरूले सिकाएको नि।
यसो हामीले त्यो संसदमा गऱ्यौँ। संसदमा संसारमा यो प्र्याक्टिस थियो, तर संविधान सभामा अहिलेसम्म संसारमा कहीँ पनि यस्तो प्र्याक्टिस भएको थिएन।
उहाँहरू भन्नुहुन्छ कि अहिले विधि र प्रक्रिया भन्दै संविधान सभालाई पनि संसदकै तहमा झारेपछि हामी विरोधमा आएको,
त्यो उहाँहरूले बनाउनु, यसो गर्नु, उहाँहरूले संविधान सभालाई संसद बनाउनु भयो। हेर्नुहोस्, उहाँहरूले बनाउनु, उहाँहरूले संविधान सभालाई संसदको पनि निकृष्ट ठाउँमा पुर्याइदिनु भयो।
उहाँहरूले दोष पन्छाइदिएको।
रियलमा तपाईँ भन्नुहुन्छ भने संसारमा अहिलेसम्म 30 भन्दा बढी देशमा संविधान सभाका चुनाव भए, संविधान सभाले संविधान बनाए, चारवटा चाहिँ देशका संविधान सभा असफल भए। त्यो असफल हुने संविधान सभामा पनि कुर्सी हानाहान भएन, माइक तोडातोड भएन, लात्तम जुत्तम भएन। सफल भएका संविधान सभाहरूले सहमतिले पनि संविधान बनाए, अत्यधिक बहुमतले पनि संविधान बनाए, 2/3 बहुमतले पनि संविधान बनाए। तर त्यहाँ 2/3 बहुमतले पास गर्दा नि कुनै संविधान सभामा मारपिट भएन, कुर्सी हानाहान भएन। त्यो कहीँ इतिहास छैन।
हाम्रो चाहिँ
पहिलो पटक हाम्रो देशको संविधान सभामा माओवादी, एमाओवादी लगायतका चाहिँ दलहरूले त्यो संविधान सभालाई संसदीय अभ्यास गर्ने थलोको रूपमा परिणत गरिदिनु भयो। त्यो हामीले होइन, हामीले होइन, हामीले कुनै बाध्य बनाएको पनि होइन।
तपाईँले बाध्य पारिदिनु भयो नि, पेलेर
तपाईँलाई एउटा कुरा भनौँ, उहाँहरूले यति पेल्नुभयो, तपाईँलाई एउटा कुरा भनिदिन्छु, उहाँहरूले यति पेल्नुभयो, यति पेल्नुभयो, यति पेल्नुभयो।
यति धेरै पेलिदिनु भयो तपाईँहरूले कि मानिसलाई यति धेरै रिस पैदा गरिदिनु भयो, उहाँहरूले पो उल्टै
तपाईँलाई एउटा कुरा भनिदिन्छु, अघिल्लो संविधान सभा 64 सालको संविधान सभा, त्यसमा सबभन्दा ठुलो दल कुन थियो?
हो।
ए माओवादीको थियो। त्यहाँ चाहिँ सहमति निर्माण गर्ने कमिटीको प्रमुख को थियो? ए माओवादीका अध्यक्ष स्वयं प्रचण्ड हुनुहुन्थ्यो। उहाँहरूले यति पेल्नुभयो कि त्यो 2 वर्षको संविधान सभालाई पेली पेली 4 वर्षको बनाउनु भयो। 4 वर्षको बनाएर पनि सहमति कायम गर्नु भएन।
त्यो त उहाँहरूले मात्रै बनाएको कुरा भएन नि, ल्याप्चे तपाईँहरूले पनि लाउनु भयो नि
सहमति कायम गर्नु भएन, ठिक छ, त्यसमा हामी पनि थियौँ। अहिलेको कुरा गर्नुहुन्छ भने तपाईँ 70मा चाहिँ संविधान सभाको चुनाव भयो मङ्सिर 4 गते।
होइन? अहिले तपाईँहरूको सक्रियताले पनि मागमा संविधान त आएन नि त, होइन?
तपाईँलाई बताउँछु, माघ होइन, हाम्रो सक्रियताले एउटा कुरा चाहिँ क्लियर होइन, एउटा कुरा क्लियर गर्यो।
आएन नि, होइन? यो त सत्य हो होइन? कि ल्याइसक्यौँ भन्ने लागिरहेछ? के गर्यो
त्यो के भन्दाखेरि यदि सहमति हुँदैन भने प्रक्रियाबाट संविधान आउँछ भन्ने कुरा क्लियर गर्यो।
तपाईँहरूको यो क्रियाकलापले? एउटा कुरा के क्लियर गर्यो भन्दाखेरि दलहरूलाई दुई ध्रुवमा बाँडेको चाहिँ क्लियर गर्यो होइन?
होइन, पहिले पनि बाँडिएको थियो, पहिले पनि बाँडिएको थियो, पहिले पनि होइन, सङ्गम हुँदैन भन्ने कुनै ग्यारेन्टी छैन।
नदीको दुई किनार बनाइदियो, सङ्गम त हुँदैन त अब यो दुई, होइन?
64 सालको तपाईँलाई एउटा कुरा भन्नु, 64 सालको संविधान सभामा, 64 सालको संविधान सभामा पनि ए माओवादीको अहिलेको मोर्चा थियो, मधेसवादी ए माओवादी एक ठाउँमै थियो, यो मोर्चा थियो, अहिले बनेको होइन।
दुई किनार यसरी समानान्तर गतिमा अघि बढेपछि त कहाँ मिटिन्छ थियो
र अहिले पनि अस्ति 5 गते बनेको यो मोर्चा होइन, 5 गतेभन्दा अगाडि नै उहाँहरूले एक स्टेपको आन्दोलन गर्नुभयो।
होइन? अनौठो त सत्तारूढ दलको नि मोर्चा पो देख्यो त यहाँनिर।
सत्तारूढ दलको मोर्चा छैन,
कङ्ग्रेससँग तपाईँहरूको छ, त्यहाँ राप्रपा मिसिएको छ, नेकपा संयुक्त आदि इत्यादि
होइन, त्यो मोर्चा होइन, त्यो मोर्चा होइन, हामीले
होइन? मोर्चा बनाएरै तपाईँहरूले 9 बुँदे प्रस्ताव लगाए होइन?
होइन मोर्चा बनाएको छैन।
होइन, अनि के त त्यो
त्यहाँ कहाँ नौ, त्यहाँ त एमाले कङ्ग्रेस मात्रै छ, अरू को छ र? एमाले सरकारमा भएका दलहरू छन् होइन, अरू बाँकी कसैको त्यहाँ सही शनाखत छैन।
अरूले पनि त सहमत
सरकारमा भएका दलहरूले चाहिँ नि आफ्नो कुरा राखे, के सरकारमा भएका दलले आफ्नो कुरा राख्न पाउँदैन र?
राख्नु पाइन्छ, तर रिसै उठ्ने गरी त राख्नु पाइँदैन नि,
अनि त रिस उठ्ने नउठ्ने त चाहिँ अरूको कुरा हो नि, होइन?
उठाउने गरी त राख्नु भएन नि।
हामी त कुर्सी उठाउन गएको होइन, हामी बहिष्कार गर्छौँ भने होइन, हामी हाम्रो कुरा मानेनौँ भने कुट्छौँ मार्छौँ हामीले भनेका छैनौँ, हाम्रो कुरा मानेनौँ भने हामी आन्दोलन गर्छौँ, हडताल गर्छौँ, चक्काजाम गर्छौँ हामीले भनेका छैनौँ।
बुढ्यौलीले छोयो नि तपाईँहरूलाई, तपाईँहरूलाई बुढ्यौलीले छोयो नि त।
हाम्रा कुरा पनि यी हुन् है, हाम्रा कुरा पनि संविधान सभाले सुनवाई गर्नुपर्छ, हाम्रा कुरा पनि संविधान सभाले सुन्नुपर्छ, हेर्नुपर्छ, चाहिँ ध्यान दिनुपर्छ भन्ने कुरा मात्रै हामीले गऱ्यौँ।
अब तपाईँहरूले यो कुरा भनिरहँदाखेरि र अहिले त अघि तपाईँले भन्नुभयो निष्कर्ष के आयो भन्दाखेरि बहुमतबाट पनि संविधान बन्छ है भनेर देखाउन खोजे हामीले, त्यो प्रक्रिया हामी गयौँ भनेर तपाईँले जुन भन्नुभयो नि, बन्छ त बहुमतबाट संविधान?
हेर्नुहोस्, जनतामा के गयो भन्दाखेरि 64 सालको संविधान सभाले 2 वर्ष म्याद थप्दा पनि संविधान दिएन। अहिले संविधान सभाको निर्वाचन अगाडि माओवादी लगायतका सबै दलको घोषणापत्रमा लेखिएको छ, लेखेका छन् कि वास्तवमा हामी अब आउने संविधान सभाबाट चाहिँ संविधान दिन्छौँ। त्यो दिने आधार के त भन्दा माओवादीले त क्लियर लेखेको छ, 6 महिनाभित्र सहमति गर्ने, 6 महिनाभित्र सहमति भएन भने त्यसपछिको 6 महिना प्रक्रियामा गएर संविधान दिने। अरू दलले पनि त्यसलाई फलोअप गरे।
तपाईँहरूले पनि गर्नुभएको छ
हामीले पनि सहमति नभए प्रक्रियाबाट पनि अब संविधान दिन्छौँ, दिनुपर्छ र हामी दायाँ बायाँ गर्दैनौँ भनेका छौँ। त्यो प्रतिबद्धता जाहेर गरे हो। संविधान सभाको चुनाव मङ्सिर 4 गते भएपछि संविधान सभा बस्न 2 महिना लाग्यो। माघमा गएर मात्रै संविधान सभा बस्यो। त्यहाँमा संविधान सभामा आफ्नो उपस्थिति कमजोर हुने बित्तिकै माओवादीले अनेकौँ बखेडा झिक्यो। बखेडा झिकेपछि फेरि सहमति भयो। के सहमति भयो भन्दाखेरि सकभर सहमतिमा नसके 1 वर्षभित्रमा संविधान जारी गर्ने कुरा फेरि सहमति भयो। त्यो सहमति अनुसार चाहिँ पहिलो बैठक माघ 8 गते सबै दलले बोलेका छन्, नेताहरूले भाषण गरेका छन् कि हामी माघ 8 गते संविधान दिन्छौँ, यदि दिन सकेन के अरे सहमतिबाट दिन्छौँ, सहमति भएन भने प्रक्रियाबाट दिन्छौँ। जब सहमति भएन कतिपय कुरामा, थोरै कुरामा फेरि संविधान निर्माणका चाहिँ 90% विषय टुङ्गिसकेका छन्। न्याय प्रणालीको एउटा सङ्घीय अदालतको चाहिँ समयको मात्रै बहस थियो, सङ्घीय अदालत राख्ने कुरामा पनि सहमति भइसकेको, निर्वाचन प्रणाली मिश्रितमा सहमति भइसकेको, पर्सेन्टेजमा मात्रै केही समस्या रहेको 30 कि 40% समानुपातिक भन्ने, शासकीय स्वरूपका पनि कतिपय मुद्दामा सहमति भइसकेको, अनि सङ्घीयताको मामलामा सङ्घ निर्माण गर्ने मामलामा पनि 6 देखि 9 सम्म बनाउन सकिन्छ सबैले भनेका छन्। अनि त्यसपछि तराईमा 2 प्रदेश हुन्छ भन्ने कुरा नि सबैले स्वीकार्य हो, पहाडमा कमसेकम 4 प्रदेश भन्ने कुराले स्वीकार्य हो। काङ्ग्रेस एमाले 7 प्रदेशको प्रस्ताव राखे, माओवादीहरूले 9 प्रदेश भने। नमिलिया कुरा कहाँ हो त भन्दा मधेसका चाहिँ 5वटा जिल्लामा मात्रै कुरा नमिल्या, सङ्घीयतै नमान्या भन्ने त होइन, सङ्घीयता मानेको केही भूभागको मारेमा मात्रै विवाद हो। त यति मात्रै कुरामा प्रक्रियामा जान छोडेर भवन्डर मचाउनु पर्ने के जरुरी छ, हडताल चक्काजाम गर्नुपर्ने के जरुरी छ, कुर्सी फोडाफोड गर्नुपर्ने के जरुरी छ, होइन?
होइन? त्यसपछि पनि प्रश्न त के उब्जियो भन्दाखेरि यो त 5 गतेको कुरा भयो, माघको 5 गते।
हजुर
अब तिथिमिति नै समातेर कुरा गर्ने हो भने 8 गते त संविधान जारी हुनुपर्ने थियो होइन?
पर्ने,
कार्यतालिकाले त्यही भन्छ नि त होइन?
हजुर
कार्यतालिका अनुसार अहिले कुरा गर्ने हो भनेदेखि भदौको आसपासमा हुनुहुन्छ तपाईँहरू होइन त?
हजुर हो,
अब माघ गते कुर्सी तोडफोड भए पनि, नारा जुलुस भए पनि, हङ्गामा जेसुकै भए पनि र प्रक्रियामै गएको भए पनि संविधान त आउँदैन थियो नि 8 गते होइन?
आउन नि सक्थ्यो,
3 दिनमै त आउँदैन थियो नि संविधान।
आउन नि सक्थ्यो।
भदौदेखि मङ्सिरसम्मको माघसम्मको जुन 5 महिनाको कार्यतालिका र कहाँ 5 महिनाको अवधिमा गर्नुपर्ने काम त बाँकी नै थिए फेरि।
तपाईँले सिरियसली संविधान दिनुपर्छ भन्ने प्रतिबद्धतामा यदि दलहरू ठिक ठाउँमा भएको भए 8 गते नै संविधान आउन सक्थ्यो।
त्यो 5 गतेलाई देखाएर तपाईँहरूलाई एउटा मौका चाहिँ के मिल्यो भने माओवादीको टाउकोमा दोष थोपर्ने चाहिँ बडा सुन्दर मौका मिल्यो नि।
तपाईँले भन्नुभयो त्यो मात्र होइन, माओवादीको टाउकोमै दोष थोपर्ने भने अरू पनि थुप्रै मौका छन्। तपाईँले भदौमा गर्नुपर्ने काम हामी अहिलेसम्म भन्नु भने त्यो भदौमा काम सम्पन्न गर्नुपर्ने कसले थियो? ए माओवादीका नेता चाहिँ बाबुराम भट्टराईले। सहमति र संवाद समितिको सभापति को? भट्टराईजी। उहाँले भदौभित्रमा सहमति गर्ने, सहमति नगर्यो भने ती विषयहरूको प्रश्नावली बनाएर संसदमा पेश गर्नुपर्ने उहाँको दायित्व त्यही थियो, जिम्मा त्यही थियो। भदौमा गर्नु भएन, त्यसपछि कार्तिक मसान्तको टाइम सारियो, कार्तिक मसान्तमा गर्नु भएन, त्यसपछि मङ्सिर 15 गते सारियो, त्यसपछि गर्नु भएन, त्यसपछि फेरि 10 दिन थपियो, त्यहाँ पनि गर्नु भएन, त्यसपछि तपाईँको अस्ति चाहिँ 29 गतेलाई समय दियो, 29 गतेसम्म पनि उहाँले सहमति पनि गर्नु भएन, तपाईँको प्रश्नावली पनि बनाउनु भएन। संविधान सभाको चाहिँ उहाँ चाहिँ त्यो समितिको सभापति हुनुहुन्थ्यो, जुन समितिको जिम्मा चाहिँ सहमति गर्ने या प्रश्नावली बनाउने थियो, उहाँ सहमति पनि गर्नु भएन, प्रश्नावली पनि बनाउनु भएन, जसको कारणले
सिँगै होइन, यो दोष सिँगै एउटा सभापतिलाई दिएर पुग्छ? त्यो समितिको समितिको सदस्य त सबै ठुला दलका घडान नेताहरू हुनुहुन्थ्यो,
होइन उहाँले बैठकै राखिदिनुहुन्न, के गर्नुहुन्छ?
जिम्मा त लिनु पऱ्यो नि सबैले।
उहाँले प्रश्नावली नै बनाउनुहुन्न, के गर्नुहुन्छ?
अब एक्लो बाबुराम भट्टराईको टाउकोमा थोपर्दै हुन्छ
अरूको पनि जिम्मा छ, तर थोपर्ने जहाँसम्म कुरा गर्नु भने थोपर्ने कुरा गर्दा त्यहाँ थोपर्न सकिन्थ्यो, तर हामीले थोपरेनौँ।
होइन? एक दुईवटा बैठक होइन, एक दुईवटा बैठक उहाँलाई बिसन्चो भयो राख्नु भएन, एक दुईवटा बैठक उहाँका व्यक्तिगत अथवा पार्टीगत कामहरू भए राख्नु भएन होला
एक दुईवटा मात्रै होइन, महिनौ गए, 4 महिना बिते, 4 महिना बिते। यदि काम गरेको भए 4 दिनका काम थिए,
होइन? सिङ्गो सभापति एउटा सभापतिलाई दोष दिएर उम्किन पाइन्छ?
अनि अर्कोलाई दोष दिएर चाहिँ उम्किन पाइन्छ?
समितिका अरू सदस्यहरूले जिम्मा लिनु पर्दैन?
अहिले सभामुखजीलाई दोष दिएर उम्किन पाइन्छ? अहिले सरकारलाई दोष दिएर उम्किन पाइन्छ? पाइँदैन नि त।
त्यसकारण दोषै दिने हो भने त त्यहाँ दिन सकिन्छ, तर हामीले त्यो दोष दिएनौँ।
दिइराख्नु भएको छ।
अहिले त बाध्यता छ तपाईँलाई, जनताले देखेको छ,
अहिले तपाईँहरू संवाद समितिको सभापतिलाई भनिदिनुहुन्छ, यतातिर आएर चाहिँ तोडफोड कसले गर्यो देख्यौ माओवादीले गर्यो भन्दै हुनुहुन्छ। बडा मिठो मसला पाउनुभयो।
त्यो जनताले देखेको विषय छ, मैले भन्नै पर्दैन, त्यो त जनताले ओपन सेक्रेट कुरा छ। तपाईँहरूले सबभन्दा बढी प्रत्यक्ष प्रसारण गर्ने त हाम्रो सगरमाथा च्यानल हो। उसले संसारलाई देखाइदिएको छ, नेपालीलाई मात्रै होइन संसारभरिका मान्छेले देखेका छन्। तोडफोड कसले गर्यो, बदमासी कसले गर्यो, संविधान सभालाई कसले चाहिँ काम गर्न दिएन, कसले अवरोध खडा गर्यो, त्यो दुनियाँले देखेका छन् नि।
अब यहाँबाट अगाडि बढ्दाखेरि अघि तपाईँले निष्कर्षमै सुनाउनु भयो, बहुमतबाट भए पनि संविधान आउँछ भन्ने कुरा चाहिँ हामीले देखाउन खोजेको देखायौँ भनेर। यो बहुमतको आधारमा संविधान आउँदाखेरि एउटा कुरा त ख्याल गर्नु पर्यो नि, हिजो शान्ति प्रक्रिया किन आरम्भ गरिएको थियो, संविधान सभा कसको लागि चाहिँ गठन गरिएको थियो, त्यो पक्ष नै रिसाएर, त्यो पक्ष नै बेखुसी भएर, त्यो पक्ष नै सडकमा गएर तपाईँहरूले संविधान जारी गर्नुको के अर्थ रहन्छ?
यसो छ, सुन्नुहोस् न, बहुमतबाट संविधान निर्माण गर्ने हाम्रो चाहिँ आशा के अरे इच्छा होइन, हाम्रो चाहना पनि होइन, र संविधान बहुमतबाट जारी पनि हुँदैन।
होइन, इच्छा पनि होइन, चाहना पनि होइन भने यो बहुमतीय प्रक्रियामा किन गएको?
संविधान निर्माण गर्दा संविधान सुन्नु, संविधान निर्माण हुँदाखेरि दुई तिहाई बहुमतले निर्माण हुनुपर्छ।
अनि सुन्नु न, त इच्छा पनि होइन रहेछ, चाहना पनि होइन रहेछ, किन गएको यो प्रक्रिया?
सुन्नु, सकभर सहमति हो, सकभर हामी सहमतिमा निर्माण गर्न चाहन्थ्यौँ।
फेरि कुरा फेर्नु हो तपाईँले, होइन होइन सुन्नु न, होइन कसले तपाईँहरूको हात समातेर जाऊ प्रक्रियामा भनेर कसले भन्नु?
सुन्नुहोस्, अहिले पनि सुन्नुहोस्, अहिले पनि हामी सहमतिबाटै निर्माण गर्न चाहन्छौँ। हाम्रो चाहिँ प्रधानमन्त्री पटक पटक प्रचण्डजी कहाँ गइरहनु भएको छ, फोन गरिरहनु भएको छ, पार्टीहरू पनि प्रयास गरिरहेकै छन्, सभामुख स्वयंले आफ्नो अभ्यास गरिरहनु भएको छ।
देखाउँदै हुनुहुन्छ नि उहाँहरू, देखावटी काम खुब गर्दै हुनुहुन्छ तपाईँहरू।
सुन्नुहोस्, र सहमतिबाटै संविधान जारी हुनुपर्छ। सहमति भने के? तपाईँलाई एउटा कुरा बताइदिउँ, ए माओवादी सहमत भयो भने पनि अरू जम्मै सहमत हुन्छन् भन्ने कुनै ग्यारेन्टी छ? तपाईँ चाहिँ धर्मनिरपेक्षताको मामलामा कमल थापाजीको पार्टीलाई सहमत गराउन सक्नुहुन्छ? तपाईँ गणतन्त्रको मामलामा कमल थापाजीको पार्टीलाई सहमत गराउन सक्नुहुन्छ? तपाईँ के चाहिँ तपाईँको चाहिँ राजतन्त्रको मामलामा या चाहिँ सङ्घीयताको मामलामा उहाँहरूलाई सहमत गराउन सक्नुहुन्न? सर्वसम्मति त हुँदैन, बहुमत हुने हो। बहुमत भनेको अत्यधिक बहुमत हो या दुई तिहाई बहुमत हो। दुई तिहाई बहुमत संविधान निर्माणलाई किन राखियो भन्दाखेरि अत्यधिक दलहरूको सहभागिता होस् हो, त्यसका निम्ति।
दुई तिहाई बहुमत त तपाईँहरूसँग रहेछ, माने मैले 413 तपाईँले दिएको अङ्क कण्ठ पारेँ मैले, तपाईँलाई त त्यो नाम पनि कण्ठ होला, कसले साइन गरे भनेर।
अनि यो प्रक्रिया फेरि मान्छेहरूलाई भ्रम के छ भने
अनि सुन्नु न, त्यो 413 तपाईँहरूसँग रहेछ, जारी गरे भयो नि त,
होइन, त्यो जारी गर्यो। यो प्रक्रिया पनि मान्छेलाई भ्रम के छ भने, के भ्रम दिइएको छ भने
होइन? अधिकतम सहमति र सङ्ख्या दुवै चिज पुग्यो तपाईँहरूसँग।
होइन, त्यो त स्वाभाविक पुग्छ, आज मात्रै पहिल्यै पुग्थ्यो।
अब अघि बढ्नलाई त कसैले रोकेन नि त, गयो भने त होइन,
मान्नुहोस् न, अघि बढ्न सकिन्छ, बढी पनि जान्छ।
किन नबढ्नु भएको?
तपाईँ हेर्नुहोला, यदि दलहरू साँच्चै सहमतिमा आउँदैनन् भने, साँच्चै संविधान निर्माण गर्न चाहँदैनन् भने, नेपालको चाहिँ नि 62-63 को जनआन्दोलनले स्थापित गरेका उपलब्धिहरूलाई, गणतन्त्रलाई, धर्मनिरपेक्षतालाई, सङ्घीयतालाई, होइन, जनताको अधिकारलाई संस्थागत गर्न चाहँदैनन् भने, हामीले प्राप्त गरेको लोकतन्त्रलाई संस्थागत गर्न चाहँदैनन् र सडकमै जान चाहन्छन् भने, संविधान सभामा रहेका बाँकी दलहरूले संविधान जारी गर्ने अधिकार राख्छन्। जनताले उहाँहरूलाई म्यान्डेट दिएको के हो त भन्दा संविधान सभामा जाने, बहस गर्ने, छलफल गर्ने, सकभर सहमति गर्ने, सहमति भएन भने प्रक्रियाबाट दुई तिहाई बहुमतबाट भए पनि संविधान जारी गर्ने। नेपाली जनताको चाहना, नेपाली जनताको एजेन्डा भनेको अहिले संविधान, शान्ति, समृद्धि हो। हिंसा, हत्या, आतङ्क, आन्दोलन, यो सडक तोडफोड होइन। त्यसकारणले जनताको एजेन्डाप्रति
त्यही त, अब जनताको चाहना पनि संविधान रहेछ, तपाईँहरूसँग सङ्ख्या पनि रहेछ, अब म्यान्डेट पनि लिएर आउनुभएको, अब गए भयो, जारी गरे भयो नि त, हामी फलाना मितिमा जारी गरिदिन्छौँ, तिमी आयो नआएन भन्यो भने त किन मिति पनि नलिकन बस्या तपाईँहरू?
होइन, आयो नआयो होइन, मिति त कार्यविधि कार्य तपाईँले जसरी चाहिँ अघिल्लो संविधान सभाले 70को निर्वाचनपछि सर्वसम्मतिले संविधान सभा कार्य सञ्चालन नियमावली पास गरेको छ। त्यो कार्य सञ्चालन नियमावली पनि सहमतिबाट संविधान जारी गर्ने, सहमति भएन भने प्रक्रियाबाट जारी गर्ने व्यवस्था त्यसले पनि गरेको छ। त्यो कार्यविधि हामीले मात्रै पास गरेका होइन, त्यो कार्यविधि चाहिँ सबै दलले सर्वसम्मतिले पास गरेका हो। मान्छेलाई अहिले भ्रम के दिएको छ भने कार्यविधिले चाहिँ सर्वसम्मति भनेको छ, यिनीहरूले जबरजस्ती दुई तिहाईतिर लान खोजे भने होइन, त्यो कार्यविधिले व्यवस्था गरेको विधि हो। यो पनि संविधान सभा चाहिँ कार्यव्यवस्था नियमले गरेको विधि के हो भने यो अहिले जुन अगाडि बढिराखेको छ, त्यस कारणले त्यो कार्यविधि
होइन, मैले बुझेँ त्यो, होइन कार्यविधि, नियमावली, अन्तरिम संविधान, यी सबै चिजले तपाईँले भनेको कुराको विरुद्ध गएन, मैले बुझेँ यति कुरा। तर हामी कहाँ त व्यवहारिक राजनीति हो नि त, होइन?
हजुर, व्यवहारमा हामी प्रयास गरिरहेका छौँ,
अब संविधानमा के लेखिया छ भन्ने आधारमा गएको भएदेखि त अघिल्लो संविधान सभामै संविधान जारी हुन्थ्यो होला, यो संविधान सभाको माघ 8 अगाडि नै जारी हुन्थ्यो होला। अब पनि तपाईँले डेट एउटा कुनै जेठ 15 या फागुन 7 या कुनै मिति लिएर असार 15 किन सही होइन, दही चिउरा नै खाने जारी पनि गर्ने भने पनि त्यही पनि जारी हुन्छ होला।
हुनसक्छ।
यसले त संविधान ल्याउनु एक थान संविधान मात्र मुलुकले खोजे होइन नि,
होइन, एक थान भनेको दुई थान खोज्या हो र?
स्थायित्व, शान्ति, समृद्धि
स्थायित्व, शान्ति, समृद्धिको निम्ति संविधान चाहिन्छ। त्यो संविधान लोकतान्त्रिक हुनुपर्छ, गणतान्त्रिक हुनुपर्छ, सङ्घीय हुनुपर्छ।
मान्य पनि हुनु पर्यो
जनताको खोज्या त्यो हो। मान्ने नमान्ने त जनतामा के हुन्छ भने जारी भएपछि थाहा हुन्छ।
होइन। अन्तरिम संविधान जारी भएको भोलिपल्टै माइतीघर मण्डलामा जल्यो, परिणाम के भयो?
सबैले मान्नु, सब हेर्नुहोस्, तपाईँलाई एउटा कुरा भनौँ, तपाईँ सबै दल बसेर काङ्ग्रेस, एमाले, माओवादी, अहिले भनिएको मधेसवादी समेत बसेर सर्वसम्मतिले जारी भए पनि मण्डलामा आगो लाग्छ।
त्यसपछि पनि कसले लाउँछ?
त्यसपछि पनि बाहिर मान्छे छन्, त्यसपछि पनि बाहिर मान्छे छन्। संविधान सबै बहिष्कार गर्नेहरू छन्, संविधान सभा खारेज गर्नुपर्छ भन्नेहरू छन्।
ए तपाईँलाई त 17 पल्टे छ, यसै जल्ने उसै जल्ने, यिनीहरू आए पनि जल्ने नआए पनि जल्ने भनेर
त्यस कारणले अब दुई तिहाई बहुमत त्यहाँ उहाँहरू सामेल भएरै पास भए पनि बाहिर बसेर म मान्दिनँ भन्न सक्नुहुन्छ। जो कसले जलाउँछ कि जलाउँदैन भन्ने कुरा दोस्रो कुरा हो। पहिलो कुरा के हो त भन्दा नेपाली जनताको 62-63 को जनआन्दोलनको भावनालाई समेट्ने गरी, प्रतिनिधित्व गर्ने गरी लोकतान्त्रिक, सङ्घीय र गणतन्त्रलाई संस्थागत गर्ने खालको संविधान राज्यमा जारी हुनुपर्छ। त्यसको निम्ति निर्वाचित भएको संविधान सभा हो। यो संविधान सभामा को को कर्तव्यमा रहन्छन्, को को कर्तव्यबाट भाग्छन्, को को जिम्मेवारीमा रहन्छन्, को को जिम्मेवारीबाट भाग्छन्, को को अगाडि बढ्छन्, को को बाटैमा फाल हाल्छन्, त्यो आफ्नो कुरा हो। तर संविधान सभा आफ्नो गन्तव्यमा हिँड्छ, जानुपर्छ र त्यसले संविधान जारी गर्नुपर्छ।
त्यसले अब जारी गर्ने भनेको चाहिँ कुन 73 सालमा?
हेर्नुहोस्, अब के हुन्छ भन्दाखेरि डेट के हुन्छ भन्दाखेरि संविधान सभामा फेरि यो चाहिँ तालिका प्रस्ताव जान्छ, कार्यतालिका बन्छ, त्यो कार्यतालिका अनुसार संविधान निर्माणको प्रक्रिया अगाडि बढ्छ र त्यो कार्यतालिका अनुसार संविधान जारी पनि हुन्छ।
तपाईँको विचारमा चाहिँ टाढा जाँदाखेरि कति टाढासम्म जाँदाखेरि बेस हुन्छ?
टाढा जाँदाखेरि 4 महिना हो,
त्योभन्दा पर जान मिल्दैन।
जाँदैन,
उहाँहरू सहमतिमा आए पनि नआए पनि, नआए पनि
नआए पनि। मलाई चाहिँ के लाग्छ भने उहाँहरू सहमतिमा आउनुहुन्छ, आउनुपर्छ। खास चरणमा उहाँहरूलाई रिस उठिया छ, त्यो रिस मार्न उहाँहरू हिँड्नु भएको छ। रिस मरेपछि फेरि उहाँहरू सोच्नुहुन्छ, विचार गर्नुहुन्छ, वास्तवमा हामीले उठाएको एजेन्डा, माओवादीले हाम्रो एजेन्डा भन्छ संविधान सभालाई, आफ्नो एजेन्डा छोडेर उहाँहरू किन भागिरहनु भएको छ मलाई थाहा छैन, भाग्नु हुँदैन उहाँहरूले, उहाँहरू संविधान सभाभित्र हुनुपर्छ। अहिलेको चाहिँ तपाईँको संविधान सभाको प्रक्रियामा जाने दलहरूले सभामुख स्वयंले छलफल गरौँ, बहस गरौँ, यो त प्रक्रियाले कुनै कुरामा बाधा राख्दैन। सहमति भयो भने प्रक्रिया स्वतः निष्क्रिय हुन्छ, प्रस्ताव समिति स्वतः निष्क्रिय हुन्छ, हामी छलफल गरौँ, सहमति गरौँ भनिरहेको अवस्था छ। त्यस कारणले
होइन। मैले एउटा नबुझेको कुरा, पार्टीभित्र एउटा साधारण मनमुटाव भयो, सामान्य एउटा चाहिँ अप्ठ्यारो पऱ्यो, तपाईँहरूकै कुरा गरौँ न, एउटा विधान पास गर्नको लागि पनि त त्यति धेरै जोडजम्मा गर्नु पऱ्यो भनेदेखि संविधानै जारी गर्नको लागि फलानु नआए नि केही फरक पर्दैन, कसरी पत्याउन सकिन्छ?
होइन, नआए नि फरक पर्दैन भनेर कसले भनेको छ र?
होइन, विपक्षी नआए पनि आए पनि
उहाँहरू आउन्न भने हो नि त, हामीले नआउनुहोस् भने हो र? उहाँहरू चाहिँ जबरजस्ती हामी आउँदैनौँ भन्नुहुन्छ, हामी जबरजस्ती आउनुहोस् भनिरहेका छौँ, बस्नुहोस् भनिरहेका छौँ, छलफल गरौँ भनिरहेका छौँ, वार्ता गरौँ भनिरहेका छौँ।
हात समातेर तान्दै हुनुहुन्छ तपाईँ।
हात मात्र तान्न पनि आवश्यकता पऱ्यो भने तयार छौँ हामी। उहाँहरूलाई यदि अप्ठ्यारो परेको छ भने हामी हात मात्र तान्न पनि तयार छौँ। सरकार त्यसको निम्ति लागेको छ, हामीले प्रधानमन्त्रीजीलाई भनेका छौँ, प्रधानमन्त्री दैनिक प्रचण्डजीलाई फोन गर्नु।
त्यसको लागि सरकारै यदि बाधक देख्नुभयो उहाँहरूले भनेदेखि चाहिँ
हामीले त पहिल्यै भने हो, सरकार यदि बाधा छ भने आउनुहोस्, सहमतिको सरकार बनाऊ, राष्ट्रिय सहमतिको सरकार बनाऊ, हामी छोडिदिन तयार छौँ।
ओपन त्यतिसम्म कति ठुलो हृदय रहेछ है तपाईँहरूको,
अहिले पनि हामी छोडिदिन तयार छौँ, हामी छोडिदिन तयार छौँ। प्रचण्डजीको चाहिँ पार्टी, हाम्रो चाहिँ विजय सरदारजीको पार्टी, उपेन्द्रजीको पार्टी, सबैलाई सरकारमा राखेर, होइन, उहाँहरूलाई नेतृत्वमा पनि राखेर छलफल गरेर बहस गरेर यदि सरकार बाधक हो भने त्यो पनि तयार छौँ।
उहाँहरूलाई नै नेतृत्व दिएर।
तर उहाँहरू के भन्नुहुन्छ भने संविधान जारी नभई सरकारमा बस्दिनँ भन्नुहुन्छ, अनि संविधान जारी गर्ने चाहिँ छलफल बहसमा पनि भाग लिन्न भन्नुहुन्छ, अनि सहमति गर्न पनि तयार हुनुहुन्न, प्रक्रियामा जान पनि तयार हुनुहुन्न, प्रक्रियामा जाँदै नजाने, सहमति गर्दै नगर्ने, संविधान कसरी जारी हुन्छ ल भन्नुहोस् त।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद, सगरमाथा टेलिभिजनलाई धन्यवाद, विचार राख्ने अवसर दिनुभयो।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद जसले हेरेर हौसला प्रदान गरिदिनु भएको छ। आज हामीले नेकपा एमालेका नेता तथा युवा तथा खेलकुद मन्त्री हुनुहुन्थ्यो पुरुषोत्तम पौडेल, उहाँसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानीहरूलाई यति नै। सगरमाथा विशेषबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।